सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आज सेप्टेम्बर 5 तारिकको दिन र सोही अनुसार आज हाम्रो माझमा पाठ पर्न गएको छ 34, जसको शीर्षक रहेको छ नम्रता, सहनशीलता, करूणा, र जुन बाइबल पाठ एफिसी 4 अध्यायको 2 देखि 3 सम्म हामी पाउन सक्छौं। पाठतर्फ जानुभन्दा पहिले आउनु छोटो प्रार्थना गरौँ। हालेलुया। महान जीवित दयालु अनुपकारी प्रेमिलो परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज हामी छरिरहेका विश्वासीहरू यस अनलाइन मार्फत सेवा संगति गर्न पाएकोमा हामी धन्यका भएका छौँ। प्रभु, यो पाठबाट हामी सबैजना तपाईँले आशिष दिनुहोस् भन्ने बिन्ती प्रार्थना गर्दछौँ। सबै कुरा तपाईँको हातमा राख्दै भुल गल्ती भए क्षमा माग्दै माग्दछौँ प्यारो प्रभु येशू मसीहको नाउँमा, आमेन। नम्रता। नम्रता भनेको नरम स्वभावको साथ आफ्नो बल, बुद्धि, सम्पत्तिमाथि घमण्ड नगरिकन शिष्ट हुनु हो। अर्को अर्थमा भन्नुपर्दा कसैले हामीलाई मानहानि गर्दा पनि कुनै प्रकारको रिस, क्रोध वा आवेगपूर्ण प्रतिक्रिया नदिइकन शान्त तवरले सामना गर्नु र मुस्कुराएरै वातावरणलाई शान्त पार्न सक्नु नै नम्रता हो। नम्रताले रिस र द्वन्द्वलाई समाप्त पार्छ। नम्रतामा हामीले अरूलाई आफू समान सम्झने मात्र होइन, तर उनीहरूलाई आफूभन्दा श्रेष्ठ ठान्दछ। मण्डलीमा एकता जोगाउन सबैभन्दा अत्यावश्यक कुरा भनेको नम्रता हो। जहाँ बेमेल छ त्यहाँ घमण्ड लुकेर बसेको हुन्छ र आफूदेखि लुकिरहेको कारणले हामीले यसलाई चिन्न सक्दैनौँ। भित्री घमण्डले गर्दा हामी मण्डली भित्रका र मण्डली बाहिरकालाई अन्य दुःख दिई पठाउँछौँ, तर नम्र भयो भने बेमेललाई हटाउन सक्छौँ। नम्रता भित्री र बाहिरी तवरले हाम्रो व्यवहारलाई प्रकट गर्दछ। हाम्रो नम्रताले अरूलाई नम्र बनाउँछ भने हाम्रो विनम्रताले नै अरूलाई विनम्र बनाउँदछ। जीवनमा सबैभन्दा नराम्रो कुरा के हो भने हाम्रो व्यवहारको कारणले गर्दा कसैको आँखामा आँसु आउनु हो। त्यसै गरी सबैभन्दा राम्रो कुरा के हो भन्दाखेरि हामीले लगाएको गुणको कारणले गर्दा कसैको आँखामा खुसीको आँसु आउनु हो। संसारमा ताराहरू झैं चम्कन नम्रताको जीवन हामीले अपनाउन अत्यावश्यक छ। नम्रताको गुण क्षमादान हो। क्षमा मागे पनि या नमागे पनि दान हो भनेर हामीले क्षमा गर्न आवश्यक छ। जसरी प्रभु येशू ख्रीष्टले कसैले पनि क्षमा नमागिकन सबैलाई क्षमा दिनुभएको थियो, जुन कुरा लुका 23 अध्यायको 34 पदमा हामी पाउँछौँ। नम्र मानिसले क्षमा कसैले मागेको होस् वा नमागेको होस्, आफ्नो गल्तीमा आफू क्षमा माग्छन् र अरूले गरेको गल्तीमा क्षमा गरिदिएर सुधारिदिनु मौका दिन्छन्। क्षमादानले शत्रुको विनाश गर्दछ। सहनशीलता। सहन सक्ने स्वभाव भएको मानिस वा विपत्ति आइपर्दा धैर्य धारण गर्नेलाई सहनशील भनिन्छ। सहनशील व्यक्तिले तिता तिता कुरालाई मिठो मानेर सुनि आफ्नो मनमा कटुतापन उमार्नदेखि जोगाउँदछ। आफूलाई कसैले गरेको बदनामीले आफ्नो मनमा तितोपन ल्याउँदैछ भने हामीले के सोच्नुपर्छ भने हामी अझ सहनशीलता भएको रहेनछ भनेर सोच्नु आवश्यक छ, जुन कुरा हामी कलस्सी 3:13मा पाउँदछौँ। ख्याल गर्नुहोस्, राम्रा राम्रा प्रतिमाहरू अथवा मूर्तिहरू पनि मूर्तिकारको हथौडाको मार खाएर राम्रा भएका छन्। कसैले चोट लगाउँदा वा नराम्रो व्यवहार गर्दा कुनै प्रतिक्रिया नजनाइकन खराबीलाई भलाइले जित्ने कोसिस हामीले गर्नुपर्दछ। सहँदा कोही पनि व्यक्ति सानो हुँदैन, तर सहनशील व्यक्ति अन्तरालमा महान व्यक्ति बन्न सक्छ। आफूले गल्ती गर्दा जोसुकैले सहन्छन्, तर अरूले गरेको गल्ती आफूले सहन सक्नु भएन भने यस्तो व्यवहारले हाम्रो समाजमा मतभेद ल्याउँदछ र मण्डलीमा मतभेदले गुटबाजी जन्मदछ र एकतामा बाध्यकाहरू माला चुडिए झैं छरिन्छन्। माला चुड्याएको जिम्मेवारी तपाई नै ठहर्नुहुनेछ, जुन कुरा हामी गलाती 5:15 पाउँछौँ। दया, करूणा, वास्ता। दया भनेको अरूलाई आइलाग्ने दुःख, पीडा आदिलाई अनुभव गरेर संवेदनशील हुने वा पीडितप्रति उद्धार र सहयोग गर्ने मन हुने हो। यसमा आफन्त वा आफूभन्दा निर्दय व्यक्तिप्रति वास्ता राख्नु पनि पर्दछ। दया वा करूणा गर्नु भनेको कुनै पनि व्यक्तिले सहायता नमागे पनि सहायता गर्ने भित्री चाहना हो। उदाहरणको लागि बाइबलमा घटिएको एउटा एउटा घटनालाई लिउँ। सामरी व्यक्तिले कुनै अन्जान एकजना बाटोमा लडिरहेको देखेको थियो र त्यसलाई पीडामा परेको देखेर महसुस गरी करुणाले भरिएर सहायता नमागे पनि सहायता गरी फलको इच्छा नराखी अझै चाहेमा म सहयोग गर्न तयार छु भनी आफ्नो बाटो लागेको थियो। करूणा वा दया बाइबलमा परमेश्वरले सम्पूर्ण मानवताप्रति आफ्नो प्राण समेत दिएर साबित गरेको काम हो। यसलाई निरन्तरता दिनु हामी क्रिस्चियनहरूको मुख्य नैतिक कार्यमा पर्दछ। दया र वास्ता नराख्ने व्यक्तिको कमी संसारमा निश्चय नै छैन। भनाइ छ कि दया र अरूको वास्ता नराखी जोडेको धन सम्पत्ति अन्तमा उत्तराधिकारीहरूले अनैतिक कार्यतिर खर्च गरी नाश गर्छन्, किनकि परिवारमा असल कामको चालचलन गर्ने मनमा आउँदैन, बरु मलाई के पो फाइदा हुन्छ र भन्ने मानसिकताको विकासले सम्पत्तिको लागि जे गरे पनि उचित छ भन्ने धारणा लिँदछन्। यसै सन्दर्भमा हिन्दी भाषामा एउटा श्लोक रहेको छ, बाप बडा न भैया सबसे बडा रुपैया। सारांशमा क्रिस्चियनहरू नम्र, धीरजी र करुणामय भएको र यस्तो गुणले सुशोभित भएको येशू ख्रीष्ट चाहनुहुन्छ। जगतमा ज्योति देखाउन सकिने एक माध्यम हामीले अध्ययन गरेका कुराहरू हुन्। कण्ठपद, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीहरूले दया, करूणा, दीनता, नम्रता र धैर्य धारण गर। कलस्सी 3:12 पद। प्रश्न रहेको छ, नम्रताले रिस र द्वन्द्वलाई के गर्छ? नम्रताले रिस र द्वन्द्वलाई समाप्त पार्छ। विपत्ति आइपर्दा धैर्य धारण गर्नेलाई के भनिन्छ? विपत्ति आइपर्दा धैर्य धारण गर्नेलाई सहनशील व्यक्ति भनिन्छ। करूणा वा दया भनेको के हो? पीडित प्रति उद्धार र सहयोग गर्ने मन हुने हो। यो पाठले हामी सम्पूर्ण व्यक्तिलाई आशिष दिनुभएको होस्। आमेन।